गत वर्ष मात्रै राष्ट्र ब्याङ्कको डाटा हेर्दाखेरि हामीले 3 खरबको पेट्रोलियम पदार्थ किनेको छौँ है। र हाम्रो कुल निर्यात चाहिँ सबै सामान बेच्दाखेरि हामीले कमाएको चाहिँ 1.5 खरब जति मात्रै छ।
त्यति पनि पुग्दैन भनौँ, जस्तो हामीले आयात गरे जति निर्यातले नै हाम्रो धान्दैन, होइन?
हामी त निर्यात 1.5 खरबको गर्दा, होइन, आयात, होइन, आयात त एउटै सामान मात्रै 3 खरबको किनिरहेछौँ, होइन?
3 खरब।
कुल आयात त कति धेरै छ। भनेपछि अब पेट्रोलियम पदार्थको विकल्प हामीसँगै छ। विश्वमा सबै गाडी बनाउने, होइन, यो फ्याक्ट्री, यो इन्डस्ट्रीहरूले चाहिँ पेट्रोल डिजलको गाडीको सट्टा बिजुलीको गाडी बनाइरहेका छन्।
वैकल्पिक ऊर्जा वैकल्पिक।
भनेपछि हाम्रै ऊर्जालाई प्रयोग गरेर यी सबै गर्दाखेरि कार्बन उत्सर्जन घट्ने पनि रहेछ। अन्तर्राष्ट्रिय समुदायमा गएर हामीले हाम्रो भूमिका नगण्य हुँदा पनि हामी जलवायु मैत्री तरिकाले विकास पनि गर्दैछौँ र ऊर्जा खपतमा पनि हामी स्वच्छ ऊर्जातिर गइरहेछौँ। आउनु सहकार्य गरौँ भनेर अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्दाखेरि त्यो अझ राम्रो सुनिन्छ है। तर यो अरूले गरेको समस्या हामीले भोग्यौँ, तिमीहरू क्षतिपूर्ति देऊ भन्दा चाहिँ त्यति राम्रो।